मुक्त कमैयाका समस्या र समाधानका विषयका अन्तर्क्रिया कार्यक्रम नेपालगन्जमा गरिएको छ। मुक्त कमैयाको उचित व्यवस्थापन गर भन्ने नाराका साथ सुरु गरिएको दाङ कञ्चनपुर अभियान नेपालगन्जमा गरिएको हो। अखिल नेपाल जनजाति सम्मेलन केन्द्रीय समितिको आयोजनामा माघ 5 गतेदेखि सुरु गरिएको दाङ कञ्चनपुर सम्मेलन बिहिबार नेपालगन्जमा गरिएको हो। सम्मेलनका अध्यक्ष तथा कार्यक्रमका प्रमुख अतिथि निमबहादुर बुढाथोकीले विशेष गरी 5वटा जिल्लामा रहेका मुक्त कमैयाका समस्याको पहिचान गरेर संघर्षको उठान गर्ने उद्देश्यका साथ अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको बताउनुभयो। मुक्त कमैया लगायत सम्पूर्ण उत्पीडित जनवर्गका सम्पूर्ण समस्याको समाधानका लागि संघर्ष आवश्यक रहेको बुढाथोकीले जिकिर गर्नुभयो। कार्यक्रममा युवक संघका महासचिव कृष्णराज पाण्डेले जमिन मुनिको लडाईँ राज्यले सिर्जना गरेको बताउनुभयो। भूमिहीन सुकुम्बासीले आफै पनि जमिनको लडाईँ लडिरहेको उहाँले बताउनुभयो। भूमिको लडाईँ राज्यले सिर्जना गरेको उहाँको धारणा थियो।
र जमिनमाथिको लडाइँ संसारमा जमिनका विषयमा जमिन हाम्रो जस्ता देशहरूमा, केही दक्षिण एसियाका मुलुकहरूमा जमिन व्यक्तिको स्वामित्वमा छ, तर जमिन हुनुपर्ने कसको भन्दा राज्यको स्वामित्वमा। जबसम्म जमिन राज्यको स्वामित्वमा हुँदैन तबसम्म जमिन यहाँ भूमिहीन सुकुम्बासी, धेरै जमिन भएको थोरै जमिन भएको भइरहन्छ। जब जमिन राज्यको स्वामित्वमा हुन्छ, तब मात्रै तपाईँको व्यक्तिको इच्छा अनुसार, व्यक्तिको योग्यता अनुसार, व्यक्तिको क्षमता अनुसारको मान्छेले जग्गा प्राप्त गर्छ। तपाईँहरूलाई थाहा छ, अहिले हामीले जमिन हाम्रो भए पनि, लाल पूर्जा हाम्रो भए पनि हामी राज्यलाई कर तिर्दैछौँ। यो प्राकान्तमा भनेको के हो भने यो जमिन राज्यकै हो भने तपाईँलाई त भाडामा दिया हो नि, तपाईँले त त्यो जमिनको 20 बिघाको जमिनको पनि त राज्यलाई ट्याक्स तिर्नुपर्छ। त्यस कारणले जमिनमाथिको जुन लडाइँ छ, जमिन भूमिमाथिको लडाइँ यो राज्यको हुन जरुरी छ। यही अन्तर्गत आज हामी कहाँ जो व्यक्तिमाथिको स्वामित्वको कारणले सुकुम्बासी भएको छ, कमैया भएको छ, हरुवा भएको छ, जमिन जोत्ने भएको छ। त्यस कारणले हाम्रो लडाइँ, हाम्रो पार्टीको नेकपा मसालको प्रश्न कुरा के हो भन्दा जमिनमाथिको स्वामित्व राज्यको हुनुपर्छ। राज्यको भयो भने मात्रै हामी यो देशका नागरिकको हुन्छ। अहिले त जमिनदारको छ जमिन, शोषकहरूको छ, फटाहरूको छ, दलालहरूको छ। त्यस कारणले मैले अघि भने ती माओवादीका किसान सङ्घकाले जुन गीत गायो नि, जो देख्दैन धानको बालो उही खान्छ भातै भात भने, अहिले त जोसँग पहुँच छ, शक्ति छ, ठगी खानेहरूको राज्य व्यवस्था अहिलेको व्यवस्थालाई हामीले यही ढङ्गले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब धेरै मान्छेलाई के छ भन्दा अहिले नेकपाको सरकार छ, प्रेमजी पनि यहीँ हुनुहुन्छ भन्दा कम्युनिस्टको, अब मैले त नेकपालाई पनि कम्युनिस्ट पार्टी हामीले मान्दैनौँ, तर देशभक्त जनतान्त्रिक शक्ति हो भनेर हाम्रो पार्टीले उहाँहरूलाई समर्थन गरेको छ। तर समर्थनको अर्थ यो होइन कि उहाँहरूको अत्याचार, उहाँहरूको अपराध, वैदेशिक चलखेल दुनियाँका समर्थन गर्नु भन्ने होइन। हाम्रो अर्थ उहाँहरूले समाजवादी व्यवस्था ल्याउन नसके पनि पुँजीवादभित्र जनताका न्यूनतम आवश्यकता परिपूर्ति गरिदिनुहोस्। जग्गा सुकुम्बासीलाई जग्गा दिन सक्नुहुन्न भने पनि तिनको न्यूनतम व्यवस्था बाँच्नका लागि उनीहरूको व्यवस्था गरिदिनुहोस्। यो सरकारसँग हाम्रो पार्टी हामीले धेरै ठुलो अपेक्षा गरेका छैनौँ। कम्तीमा मानवीय संस्कारको विकास गरिदिनुहोस् भन्ने कुरा हाम्रो छ र हामीले यो सरकारका कैयौँ कुराहरूको आलोचना गरेका छौँ। अहिलेको परिस्थितिमा देश असाध्यै विशिष्ट परिस्थितिमा छ। देश रहन्छ रहँदैन, लिम्पुवा दुरा कालापानी हाम्रो जमिनै खोसिएको छ। अमेरिकी साम्राज्यवादको एमसिसीका नाममा अमेरिकी सेनाहरू नेपालका प्रत्येक ठाउँमा टुकुडी सिर्जना गर्दैछ। यही वामपन्थी सरकार यति देशको राष्ट्रियता यति भयावह स्थिति छ। यो स्थितिमा अहिले तपाईँलाई हामीले भन्नुपर्छ दुःखका साथ, आज राष्ट्रियताको मुद्दामा हाम्रो मात्रै पार्टी एकलौटी ढङ्गले सडकमा छ। हामीले प्रधानमन्त्री केपी ओलीले कालापानीबाट भारतीय सेना हट्नुपर्छ, हाम्रो पार्टीले स्वागत गर्यो। तर सरकारले जुन प्रकारले कूटनीतिक ढङ्गले पहल गर्नुपर्थ्यो, जुन प्रकारको अन्तर्राष्ट्रियकरण गर्नुपर्थ्यो, डरता नहीं है थरथरती लाग्ता है भन्ने प्रधानमन्त्रीको त्यो व्यवहारमा देखिएको छ। अहिले विशेष गरेर यो सभामुख प्रकरणमा अझ अमेरिकी साम्राज्यवादहरूको यति ठुलो चलखेल छ कि तपाईँको हिजो शेरबहादुर देउपा काङ्ग्रेसले तपाईँको नेकपा सरकारलाई अमेरिकी एजेन्ट बनाउँदैछ। आज सडकमा यत्रो देशको सार्वभौम सत्तामाथि यति खुलेआम जनप्रतिनिधिहरूका नाममा आज हस्तान्तरण हुँदैछ। त्यस कारणले हामीले यी कुरालाई राष्ट्रियताको कुरा, आज राष्ट्रियता यति कमजोर अवस्थामा छ, त्यो कुरालाई हामीले तपाईँको विरोध गऱ्यौँ। किनभने देशै रहेन भने न हामी सुकुम्बासी रहन्छौँ, न कमैया रहन्छौँ, न हलिया रहन्छौँ, न कोही पनि रहँदैनौँ। त्यस कारणले देश बचाउनु पर्ने, देशको सार्वभौम सत्तालाई रक्षा गर्नुपर्ने, देशको अस्मितामाथि जोगाउनु पर्ने आज प्रमुख कार्यभार छ। त्यस कारण त्यो कार्यभारसँग हाम्रो पार्टी दृढतापूर्वक सङ्घर्ष गरिरहेको छ। भ्रष्टाचार यति ठुलो मौलाएको छ, कमिसनखोर र माफियाले देश यति चौगुल ढङ्गले फसेको छ। आज तपाईँको के सोचेका थिए मान्छे कहाँ पुग्यौँ भन्ने मान्छेले यति तपाईँको अन्यलता छ। त्यस कारणले यी सबै परिस्थितिका बिचमा देशव्यापी रूपमा हामीले यो सरकारलाई रचनात्मक रूपमा सुधार गर्ने ढङ्गले हामीले सरकारलाई पनि घचघचेका छौँ। अघि अखिल नेपाल जनजाति सम्मेलनले ज्ञापन पत्र बुझायो, सरकारलाई रचनात्मक ढङ्गले झकझक्याएको। हामीले सरकारलाई तत्कालै तपाईँको सरकारका विरुद्ध हामी त्यो दिशामा हामी गइरहेका छौँ। देशमा सङ्घीयता यति तपाईँको बोझपूर्ण छ, जनताले कर तिर्न नसकेर सम्पत्ति बेच्नुपर्ने परिस्थिति छ।
जमिन भूमि माथिको स्वामित्व राज्यको हुन जरुरी रहेको उहाँले बताउनुभयो। हाम्रो लडाई जमिन माथिको स्वामित्व राज्यले लिए मात्र देशका नागरिकको हुने उहाँले भन्नुभयो। कार्यक्रममा रक्तिम सांस्कृतिक अभियान केन्द्रीय उपाध्यक्ष मानबहादुर भण्डारी, राजमो बाँके उपाध्यक्ष जगदीश ढकाल, अखिल नेपाल जनजाति सम्मेलन बर्दिया अध्यक्ष लोकबहादुर राणा, नेकपाका प्रतिनिधि प्रेमबहादुर शाह, तराई मधेस जनवादी मोर्चाका केन्द्रीय सल्लाहकार मोमिना खातुनले समेत आफ्नो धारणा राख्नु भएको थियो। अन्तर्क्रियामा राष्ट्रिय जनमोर्चा बाँके पूर्व अध्यक्ष गौरीलाल कार्की, रक्तिम पूर्व संयोजक शरद लामिछाने, राजमो कोहलपुरका नेता भवानी प्रसाद शर्मा, महिला नेत्री बलि सरापुन लगायतले सुझाव सहितको धारणा राख्नु भएको थियो। अखिल नेपाल जनजाति सम्मेलनका महासचिव रामबहादुर बुढाले मुक्त कमैयाका समस्या र समाधानको विषयमा आधारपत्र प्रस्तुत गर्नुभएको थियो।
किसान, मजदुर, महिला, सबै आदिवासी जनजाति, मुक्त कमैया जो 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 पनि हुनुहुन्छ, जो पीडित हुनुहुन्छ, उनीहरू अब एक ठाउँमा सोचेर बदमासीका विरुद्धमा एउटा नयाँ जिहाद चाहिँ अब क्रिएट गरेर नगर्ने हो भनेपछि हात्ती आयो हात्ती आयो पुस्ता हुनुभन्दा अब अर्को चाहिँ विकल्प देखिएन। किनकि यो कुरा 19 वर्षबाट हामीले हेर्दा आइरहेका छौँ, जुन राज्यले मुक्त कमैयालाई चाहिँ घोषणा गर्यो मुक्त कमैया भनेर, आज उसले मुक्त कमैया घोषणा गरेको ती बस्तीहरूमा हेर्न जानुहोस्, बर्खामा जब हिउँ लाग्छ कठिन जाडामा उनीहरू कपकपाइरहेको शरीरलाई हेर्नुहोस्, काम नभएर बेरोजगार भएर चाहिँ गल्ली गल्लीमा कुदेको उनीहरूको समस्यालाई हेर्नुहोस्, खाना नपाएर त आँत चिरिएको छ, न शिक्षा पाएका छन् न रोजगार पाएका छन्, स्वास्थ्यको अवस्था छ त्यस्तै बिग्रदो अवस्थामा छन्। आज उनीहरूलाई हेर्ने दृष्टिकोण फरक भएर गइरहेको छ। के हामीले यो सत्ताबाट आशा गर्न सक्छौँ? अवश्य छैनौँ, सक्दैनौँ। यसर्थ मेरो आग्रह के हो भन्दा राज्य सत्ता एउटा कुरा, सरकार भन्ने कुरा बेग्लै हो। त्यहाँ कुनै पनि राजनीतिक दलहरूले मिठा मिठा गुलिया नारा लगेर गएर जनताको केही समय उनको दिल दिमागलाई चाहिँ भुटेर अगाडि जान सक्लान्, सत्तामा के अरे सरकार त बनाउन सक्लान्, तर मूलत सत्ताको कुरा गर्दैछु म। त्यही भएको हुनाले यो सत्ता वास्तवमा चाहिँ श्रमजीवी जनताको पक्षमा छैन। जबसम्म सबै श्रमजीवी जनताहरू, गरिब निमुखा दुखी किसान मजदुर एकजुट भएर सत्तालाई उखालेर फालिने छैन, त्यो दिशामा जबसम्म अगाडि बढ्न सकिने छैन तबसम्म हाम्रो मुक्ति असम्भव छ। त्यसको लागि म मित्रहरूलाई भन्छु, मैले साथीहरूलाई म एक मिनटमा समय अलि लामो लिन चाहेँ।
कार्यक्रमको अध्यक्षता अखिल नेपाल जनजाति सम्मेलन बाँके अध्यक्ष ज्ञानुमाया राणाले गर्नुभएको थियो। मुक्त कमैयाको उचित व्यवस्थापनको माग गर्दै जिल्ला प्रशासन कार्यालय बाँकेमा ज्ञापन पत्र समेत बुझाइएको छ। अखिल नेपाल जनजाति सम्मेलनका अध्यक्ष निमबहादुर बुढाथोकीको नेतृत्वमा प्रशासन कार्यालय पुगेको टोलीले 16 बुँदे ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाउने क्रममा अखिल नेपाल जनजाति सम्मेलनका महासचिव रामबहादुर बुढा, उपाध्यक्ष लालबहादुर राणा र केन्द्रीय सदस्य नरेश आले सहित 45 जना सहभागी भएका थिए।